लायन्स भनेको नै तपाईँको चाहिँ सर्भिस, त्यसपछि लिडरसिप र फेलोसिप एन्ड कन्ट्रिब्युसन। यसको मेन चारवटा खम्बाहरू छन्, पिलरहरू छन्। यही खम्बाभित्र रहेर, पिलरभित्र रहेर चाहिँ हामीले समाजलाई परिवर्तनको साथसाथ समाजमा हामी आफैबाट केही गरौँ, हामी आफैबाट कन्ट्रिब्युसन गरौँ। यहाँहरूलाई म क्लियर भनिदिन चाहन्छु, ठुल्ठुला प्रोजेक्टमा मात्रै इन्टरनेसनलबाट हामीलाई चाहिँ रकम प्राप्त हुन्छ। बाँकी अन्य गरिरहेको जति पनि हामीले सेवाको कार्यहरू हुन्छ, यसमा तपाईँहरूलाई चाहिँ क्लियर म के भन्न चाहन्छु भने कुनै पनि रकम हामीलाई इन्टरनेसनलबाट प्राप्त हुँदैन। जति पनि हामी कार्यहरू गरिरहेको छौँ होइन, ती सबै रकम तपाईँको चाहिँ हामी लायन्स कर्मीबाट नै, क्लबकै मेम्बरबाट, सदस्यहरूबाट चाहिँ 500, 1000, 5000, 10,000 कस्तो किसिमको चाहिँ कार्य हो त्यो अन्तर्गत चाहिँ हामीले चाहिँ अगाडि बढाएका हुन्छौँ। र अब म कन्भेन्सनको सवालमा थोरै यहाँलाई जानकारी गराउन चाहेँ। अब यो कन्भेन्सनलाई सफल पारिदिनको लागि मैले विशेष विशेष यहाँहरूलाई अनुरोध गरेँ। फर्स्ट टाइम 52 वर्षको इतिहासमा पहिलोचोटि धरानबाट तपाईँहरूकै धराने डिस्ट्रिक्ट गभर्नर हुन, त्यो पनि पहिलो डिस्ट्रिक्ट गभर्नर तपाईँको चाहिँ एउटा इतिहास कायम गरेको छ र हामी पक्कै पनि सफल भइसकेको छौँ। अब यो करिब करिब अन्तमा छौँ, एक महिना यो जुन 30मा हाम्रो कार्यकाल सकिन्छ र हाम्रो कार्यकाल भनेको एक वर्षको मात्रै रहन्छ। जति हामीले आफ्नो कार्यविधि प्लान एन्ड प्रोग्राम सक्सेस गर्नु छ त्यो एक वर्षभित्र गरिन्छ र जुलाई 1देखि जुनको 30 भन्नाले मेरो कार्यकाल 2022 जुलाई 1देखि अब आउने 2023को जुन 30मा मेरो समाप्त हुनेछ। तसर्थ त्योभन्दा अगाडि नै कन्भेन्सन गरेर आउने नयाँ नेतृत्वको चयन गर्छौँ कन्भेन्सनमा र नयाँ नीतिका कार्यनीतिहरू तयार गर्छौँ, नीति नियमहरू तयार गर्छौँ र तपाईँको चाहिँ आगामी वर्षको लागि तपाईँको के अरे कसरी चाहिँ डिस्ट्रिक्टलाई अगाडि बढाउने प्लान प्रोग्रामको साथ अगाडि बढ्ने।
लायन्स क्लबले कोशी प्रदेशका 10 जिल्ला समेटेको डिस्ट्रिक्ट 325C को महाधिवेशन गर्ने भएको छ। नेपालमा लायन्स स्थापनाको 52 वर्षको इतिहास र धरानको 38 वर्ष इतिहासमा पहिलो डिस्ट्रिक्ट महाधिवेशन धरानमा हुन लागेको हो। धरानमा पहिलो पटक हुन लागेको महाधिवेशन आगामी जेठ 12 गते धरान स्थित याक्थुम चुङलुङ भवनमा हुने तय भएको छ। बुधबार धरानमा पत्रकार सम्मेलन गर्दै लायन्स क्लबले महाधिवेशनबारे जानकारी दिएको छ। डिस्ट्रिक्टमा आबद्ध 160वटा क्लबहरूमा 4000 सदस्य रहेको डिस्ट्रिक्ट गभर्नर लायन धीरज गुरुङले जानकारी दिए। महाधिवेशनमा 700 प्रतिनिधि सहभागी हुने आयोजकको भनाइ छ। महाधिवेशनको अवसरमा लायन्स क्लबले मार्च पिस र्याली समेत आयोजना गर्ने भएको छ। चुम्लुङ भवनदेखि सुरु हुने मार्च पिस र्याली चुम्लुङ भवन हुँदै गोविन्द रोड, बुद्ध मार्ग, भानुचोक, छाताचोक, सिंहदेवी चोक, माछाभौडी, भानुचोक, बुद्ध मार्ग, पानमारा बस स्ट्यान्ड हुँदै पुनः चुम्लुङ भवन आइपुग्नेछ। महाधिवेशनमा लायन्स क्लबको युवा संगठन लियोको समेत अधिवेशन सम्पन्न हुने डिस्ट्रिक्ट गभर्नर गुरुङले जानकारी दिए। एलसीआईएफबाट प्राप्त करिब 1 करोड 70 लाख रुपियाँमा लायन्स सत्यसाई स्कुल धरान 13मा भवन निर्माण सम्पन्न हुने चरणमा रहेको गभर्नर गुरुङले पत्रकार सम्मेलनमा बताए। लायन्स क्लबहरू मार्फत बहिरा दृष्टिविहीनहरूलाई सुस्थ श्रवणका लागि प्राविधिक उपकरण सेतो छडी वितरण गरिएको गुरुङको भनाइ छ। आर्थिक अवस्था कमजोर रहेका सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई अभ्यास पुस्तिका समेत वितरण गरिएको गभर्नर गुरुङले बताए। महाधिवेशनको प्रमुख आतिथ्यता पास्ट इन्टरनेसनल डाइरेक्टर सञ्जय खेतानले गर्नेछन्। अतिथिलाई धरान र भेडेटारको पर्यटकीय स्थल प्याकेजमा भ्रमण गराउने आयोजकको योजना छ।
हामी इलेक्सनको प्रक्रियामा जान्छौँ, डेमोक्रेटिक पद्धति अनुसार नै हामी इलेक्सन गर्छौँ। र म थोरै यहाँलाई जानकारी दिन चाहेँ, चुम्लुङ भवन, यो हाम्रो किराँत याक्थुङ चुम्लुङ भवनमा हाम्रो के अरे चाहिँ यो कन्भेन्सन हुन गइरहेको छ, फर्स्ट एनुअल डिस्ट्रिक्ट कन्भेन्सन। र हाम्रो 7 बजेदेखि तपाईँको चाहिँ registration with the breakfast open हुनेछ र 8:15मा हामी पिस परेड गर्नेछौँ होइन। तपाईँको विभिन्न यहाँका संस्कृति झल्काउने, जातीय संस्कृति झल्काउने र लायन्सका लिडरहरूको, देशभरिको लायन्सका लिडरहरूको यहाँनिर चाहिँ उपस्थित हुनेछ र हामी छोटो र्याली गर्नेछौँ। तपाईँको अहिले म रुट पनि बताउनेछु। र 9:15मा करिब हामी र्यालीबाट फर्किसकेपछि 10:15मा उद्घाटन सत्रतिर जानेछौँ र उद्घाटन सत्रमा हाम्रो प्रमुख अतिथि चाहिँ हाम्रो लायन्सबाट नै हुनुहुन्छ, हाम्रो देशको नेता, सर्वोच्च नेता पिआइडी लायन सञ्जय खेतान, उहाँ इन्जिनियर पनि हुनुहुन्छ र उहाँ काठमाडौँदेखि पाल्नुहुनेछ। र त्यसपछि हामी करिब 1:15 बजेतिर लन्च गर्नेछौँ र ब्याक टु फेरि फर्स्ट प्लानेरी सेसनमा हामी 2:15मा प्रवेश गर्नेछौँ।
र सेकेन्ड प्लेनरी सेसन तपाईँको चाहिँ 3 बजेर 15 मिनटमा फेरि सुरु गर्नेछौँ र करिब 4 बजेतिर चाहिँ हामी इलेक्सन कमिटीलाई चाहिँ हल जिम्मा दिनेछौँ र त्यहाँनिर चाहिँ उम्मेदवारहरूको आफ्नो परिचय र आफ्नो आफ्नो उहाँहरूले आफ्नो आफ्नो के अरे चाहिँ मन्तव्यहरू राख्नुहुनेछ। करिब 7 बजेतिर हामी तपाईँको चाहिँ इलेक्सन कमिटीले चाहिँ के अरे चाहिँ निर्वाचनको रिजल्ट घोषणा गर्नुहुनेछ र त्यसपछि छोटो छोटो उम्मेदवारहरूले आफ्नो आफ्नो के अरे चाहिँ मन्तव्यहरू राखेर अनि हामी हाम्रो कार्यक्रमलाई चाहिँ समाप्त गर्नेछौँ। र त्यसपछि आएर चाहिँ यो हाम्रो पिस मार्चको र्यालीको रुट चाहिँ हाम्रो चुम्लुङ भवनदेखि सुरु हुनेछ अनि गोविन्द रोड हुँदै बुद्ध मार्ग हुँदै भानु चोक र छाता चोकसम्म पुग्नेछौँ। छाता चोकबाट फेरि हामी सिंहदेवी चोक हुँदै भौडी चोक आएर तपाईँको चाहिँ भानु चोकमा फेरि प्रवेश गर्नेछौँ। त्यसपछि बुद्ध मार्ग फेरि ओह्रालो लाग्नेछौँ र पानमारा बस स्टेसनबाट चाहिँ हामी लेफ्ट लाग्नेछौँ र अलिक अगाडि पुगिसकेपछि तपाईँको चाहिँ त्यहाँबाट चाहिँ फेरि राइट टर्न भएर हामी चुम्लुङ भवन पुग्नेछौँ। यसरी चाहिँ पिस मार्च र्यालीको पनि रुट मैले यहाँलाई जानकारी गराएँ।